आदरणीय दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध परेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा बहस भइरहेको छ। यो बहसलाई लिएर विभिन्न किसिमका टिप्पणी र विश्लेषणहरू पनि भइरहेका छन्। कतिपयले उनी दोषी करार हुनुपर्ने भनेर बहस गरिरहेका छन् भने कतिपयले जुन तरिकाले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा उहाँलाई मुद्दा दर्ता गरिएको छ त्यो राजनीतिक प्रेरित भन्ने आरोप लागेको छ। यो विषय के हो र यसमा अदालतले कस्तो किसिमको फैसला या निर्णय गर्न सक्छ या भइरहेका बहसहरू कता गइरहेका छन्? के यो मुद्दा राजनीतिक प्रेरित मात्रै हो या यो कानुनको दायराभित्र आउनै पर्ने विषय हो? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। अदालतमा विचाराधीन भएको हुनाले यसलाई हामीले पक्ष र विपक्ष भन्दा पनि यो विषय के हो भनेर बहस गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता कपिल ढकाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्कार।
अब अदालतमा विचाराधीन विषयमा बहस गर्नु त्यति उपयुक्त हुँदैन भन्ने एउटा सामान्य अभ्यास र परिपालना पनि छ। यद्यपि त्यसको पक्ष र विपक्ष भन्दा पनि जुन विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको जुन अभियोग छ, यो खास के हो र के हुनुपर्थ्यो?
हामीले यो विषयलाई यसरी बुझौँ। रवि लामिछाने विरुद्ध 5वटा जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। ती 5वटा अदालत मध्ये कास्की जिल्ला अदालतमा मुद्दा दायर गर्दा पहिला ठगी मात्रै मुद्दा दायर गरियो,
जुन चाहिँ सहकारीसँग
सहकारी ठगी मुद्दा मात्रै दायर गरियो। रूपन्देहीमा मुद्दा दायर गरियो, पर्सामा गरियो, चितवनमा गरियो, काठमाडौँमा गरियो। कास्कीमा सुरुमा मुद्दा दायर गर्दा ठगी मात्रै गरियो, पछि पूरक अभियोजनको नाममा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण भनेर थप गरियो। रूपन्देहीमा सङ्गठित अपराध शुद्धिकरणको मुद्दा गरियो, काठमाडौँमा त्यो गरियो। भनेको चितवन जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा मात्रै दायर गरियो। अहिले हामीले जे छलफल गर्दैछौँ मुद्दा एउटै हो, सहकारी ठगीकै मुद्दा हो, तर त्यसमा सरकारको तर्फबाट बढी अभियोजन गरिएको भनेको मुद्दा के हो भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा हो। अहिले सर्वोच्च अदालतमा महाधिवक्ता कार्यालयले हामीले सहकारी ठगी सम्बन्धी मुद्दा चलाएको हदसम्म ठिक छ, सहकारी ठगी बाहेक जोडिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा हामीले गलत अभियोजन गरेछौँ। त्यो अभियोजन गरेको कारणबाट सरकारवादी मुद्दा चलाउने निकाय महाधिवक्ता कार्यालय हो। महाधिवक्ताले अब उसलाई महसुस भयो कि यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाबाट यो निकास मिल्ने होइन, यो राजनीतिक प्रेरित भयो अथवा शक्ति प्रेरित भयो, अब त्यसलाई कोर्स करेक्सन गर्नुपर्छ भनेर महाधिवक्ता कार्यालयले निर्णय गर्यो। त्यसको विरुद्धमा केही व्यक्तिहरू फेरि सर्वोच्च अदालत जानुभयो।
महान्यायाधिवक्ताको निर्णयको विरुद्धमा,
महाधिवक्ताको निर्णयको विरुद्धमा सर्वोच्च अदालतमा रिट पर्यो। रिट परिसकेपछि त्यसको सुनवाईको क्रममा अहिले अदालतमा मुद्दा विचाराधीन छ।
अब हिजो त्यही विषयसँग सम्बन्धित रहेर महान्यायाधिवक्ताको कार्यालयमा त्यो फाइल पुग्नु र त्यसलाई एउटा कानुनी दायरामा ल्याउन खोज्नु, आज फेरि परिस्थिति परिवर्तन भएपछि त्यही महान्यायाधिवक्ता त्यही कानुन त्यही विषयवस्तु र तिनै दफाहरूलाई टेकेर महान्यायाधिवक्ताले त्यो गलत निर्णय थियो भनेर त्यसलाई रुजु गर्न खोज्नु, यो कसरी हेर्ने?
यसलाई कसरी हेरौँ भने हामीले
व्यक्ति केन्द्रित, प्रवृत्ति केन्द्रित या कुनै एउटा पार्टी या राजनीतिक दलको परिधिभित्र रहेर कानुनी कुराहरू अल्झन या सुल्झन के हो यो विषय?
यसलाई हामीले कसरी बुझ्नुपर्छ भने यो कानुन भनेको 1 + 1 2 हुँदैन।
यो व्याख्यामा आधारित हुन्छ र कानुन र राजनीतिक शक्ति एक अर्कासँग अन्तर सम्बन्धित छन् र यी जोडिएर हिँड्छन्। अब हामीले के कसरी हेर्नुपर्छ यो विषयलाई भने रवि लामिछानेको उदय, रासोपाको उदय जे रूपमा भयो र संसदमा रासोपाले जे गतिविधि गर्यो, जे आवाजहरू उठायो, त्यसबाट एउटा शक्ति संरचनाहरू खलबलिएको थियो। मैले यहाँ जोड्न खोजेको यहाँको प्रश्नलाई मैले अघिल्लो संसदमा जोडिएको गतिविधि र एउटा दृष्टान्त यहाँलाई के पेश गरौँ भने कङ्ग्रेसको रमेश लेखकज्यूले त्यति बेला सदनमा बोल्नु भएको थियो कि जब कङ्ग्रेस र एमाले एक ठाउँमा हुँदा प्रचण्डजी तपाईँको हालत के होला भन्नुभएको, त्यसको मतलब प्रचण्डजीसँग फेरि को पनि हुनुहुन्थ्यो, रवि लामिछाने पनि हुनुहुन्थ्यो।
भने अघिल्लो संसदमा भएको गतिविधि भन्नुहुन्छ तपाईँहरू।
केपी ओली प्रधानमन्त्री हुनुभयो, महाधिवक्ता केपी ओलीले नियुक्ति गरेको व्यक्ति हुनुभयो। त्यसपछि महाधिवक्ता कार्यालयले उहाँलाई सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दाहरू थप अभियोजन गरेको होइन र? यो त तथ्य हो। त्योभन्दा अगाडि पनि सुप्रिम कोर्टमा रिट परेको थियो। रिट पर्दाखेरि उहाँले गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ भन्दा त्यही महाधिवक्ता कार्यालय हो, त्यो कार्यालयले के भन्यो भने उहाँको ठगी कार्यमा संलग्नता छैन। हामीले कसरी बुझ्नुपर्छ भने त्यति बेलाको शक्ति संरचनाको अब दुई तिहाईकै छ भनौँ न, त्यति बेला पनि दुई तिहाई, अहिले पनि करिब दुई तिहाई, करिब दुई तिहाई भनेपछि त्यो दुई तिहाई शक्तिले अर्को वैकल्पिक शक्तिलाई उठ्न नदिने प्रयोजनको लागि पनि गलत अभियोजन भएको थियो भन्ने खालको आम जनताहरूमा पनि बुझाइ छ, कानुनको जगतमा पनि यो खालको बुझाइ छ।
अहिले पनि दुई तिहाई रहेछ।
र अहिले म यहाँ सक्छु, अब अहिले के भएन, अहिले पनि करिब दुई तिहाईको जनमत सहितको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो शक्ति हासिल गरेको छ। यो परिप्रेक्ष्यमा महाधिवक्ता कार्यालयको तत्कालीन शक्ति संरचना र अहिलेको शक्ति संरचना नै बदलिएको छ। बदलिसकेपछि यदि हामीले त्यो इतिहासबाट देख्छौँ, आज नेपालको इतिहास मात्रै होइन, संसारभरि शक्तिको आधारमा अभियोजन भएका छन्। अहिले अमेरिकामा पनि देखिन्छ नि एपिस्टिन फाइलको बारेमा डोनाल्ड ट्रम्पले त्यो कर्तुतहरू बाहिर नआओस् भन्नको लागि गरेका कर्तुतहरू पनि बाहिर देखिएका छन्।
राइट।
यस्ता हुन्छन्। तसर्थ शक्तिको आडमा जबरजस्ती मुद्दा लगाउने फसाउने
त्यसो भने यसरी बुझौँ कपिलजी, हिजो पनि शक्तिको आडमा जबरजस्ती मुद्दा लगाइयो रवि लामिछाने विरुद्ध र आज फेरि शक्तिको आडमै त्यो मुद्दालाई किनारा लगाउन खोजियो भनेर भन्यो भनेपछि म गलत हुन्छु या सही?
यहाँले भनेको सही नै हुन्छ। शक्ति त शक्ति नै हो, तर शक्तिको नियत के हो यसमा परीक्षण गर्नुपर्ने कुरा हो। योभन्दा अगाडिको शक्तिले
कानुन र कानुनका दफाहरू सत्ता र शक्ति केन्द्रित हुन्छन्, त्यतातिर सोझिन्छन् र त्यो अनुसार व्याख्या हुन्छन् कि न कि ती अक्षरहरू जो अगाडि नै टाइप भइसकेका हुन्छन् तिनीहरू चाहिँ त्यहाँनिर चाहिँ प्रभावित हुँदैनन् कि वर्तमान शक्ति संरचना के छ त्यसले प्रभावित पार्छ?
यसलाई यसरी शक्तिले प्रभाव पार्छ, कारण व्याख्यामा आधारित हुन्छ। योभन्दा अगाडिको दुई तिहाईको शक्तिले के व्याख्या गर्ने कोसिस गर्यो भने यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अन्तर्गत पनि आकर्षित हुने हो, मुद्दा अभियोजन हुन्छ भन्यो।
ओके।
अब अहिलेको शक्ति संरचनालाई के हेर्यो भने आम जनताको जनमतले पनि गलत अभियोजन भयो भनेर मानेकै छ। र पूरक अहिलेको तर्क कहाँनिर हो भने खासमा यो विषयमा राष्ट्रिय सहमतिको दृष्टिकोण हुनुपर्थ्यो। सहकारी ठगी सम्बन्धी अन्य मुद्दाहरू सबै मुद्दामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण त जोडिएको छैन। नेपालमा धेरै सहकारीका मुद्दाहरू चलेका छन्, सबै मुद्दामा त जोडिएको छैन। किन त यसमा रवि लामिछाने जोडिएको ठाउँमा किन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जोडियो त गर्दा त्यो शक्तिको संरचनाको दृष्टिकोणबाट त्यो मुद्दा अभियोजन भएको थियो। अहिले शक्ति परिवर्तन भएको छ। परिवर्तित शक्तिले हिजो भएको शक्तिको दुरुपयोगलाई रोक्न खोजेको छ। यस अर्थमा पनि बुझ्नुपर्छ यो विषयलाई।
अब यहाँनिर अदालतमा जसरी बहस भइरहेको छ पक्ष र विपक्षमा, कतिपयले रवि लामिछानेलाई उन्मुक्ति दिँदै गर्दाखेरि जीवी राईलाई पनि त्यो सँगसँगै उन्मुक्ति दिनुपर्छ भन्ने तर्क पनि गरिरहेका छन्, त्यसलाई कसरी हेर्ने?
मैले यहाँनिर भन्न खोजेको अब यहाँले ठिक ठाउँमा हाम्रो बहस खास एकदम बाहिर बाहिर बगेर गयो कि खास राज्यको संरचनाले के गर्यो सहकारीको समस्या समाधान गर्नको लागि अथवा त्यहाँ अनुसन्धान गर्नको लागि संसदीय समिति पनि बन्यो। आम जनताहरू त्यहाँ पीडित छन्।
मलाई कहिले रोग लाग्ला अथवा छोरा चेलीको बिहे गर्नु पर्ला भनेर जम्मा गरेको रकमहरू सहकारीमा जम्मा भएर बस्यो। अब त्यो सहकारीको बाट पीडित व्यक्तिलाई रकम फिर्ता गर्नको लागि म एउटा दृष्टान्त दिन चाहन्छु यहाँलाई। यहाँले सोधेको प्रश्न महत्त्वपूर्ण छ।
प्लिज।
पहिला सहकारीको ठगी सम्बन्धी मुद्दा पनि मिलापत्र गर्ने प्रकृतिमा थिएन नि। बागलुङको इमेज सहकारीको काण्ड आयो, देवकुमार नेपाली त्यसको अध्यक्ष हुनुहुन्थ्यो, महाधिवक्ता एमालेको तर्फबाट त्यहाँको मेयरमा निर्वाचित हुनुभएको थियो।
जो प्रतिनिधि पनि हुनुहुन्थ्यो, राइट, जनप्रतिनिधि पनि हुनुहुन्थ्यो क्या?
एमालेकै सरकारको पालामा महाधिवक्ता केपी ओलीले नियुक्ति गर्नुभएको महाधिवक्ता हुनुहुन्थ्यो। उहाँले सहकारीको ठगी पनि मिलापत्र गर्न पाइने भनेर कोटीमा राख्नुभयो,
एउटा नेपाली कागजमा 9-10 बुँदा सहितको के आएको थियो उहाँले त्यो
महाधिवक्ता कार्यालयबाट एउटा निर्देशन भयो, भलै त्यो सही थियो, त्यो सही थियो। अब आजको दिनमा राष्ट्रिय दृष्टिकोण किन बनेन भने हामी व्यक्तिमा कुरा गरिरहेका छौँ, रवि जीवीमा कुरा गरिरहेका छौँ। आम दृष्टिकोण के हुनुपर्थ्यो भने सरकारले जे जति मुद्दाहरू लगाएको छ सहकारी ठगीमा जोडेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, यदि यो मुद्दाहरू कायम भयो भने आम बचतकर्ताहरूको बचत फिर्ता हुन सक्दैन। किन? त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अभियोजन भइसकेपछि त्यसबाट जफत हुने सम्पत्ति राज्यको हुन्छ, त्यो सम्पत्ति पीडितलाई बाँड्न मिल्दैन। तसर्थ हुनुपर्ने बहस कहाँनिर थियो भने महाधिवक्ता कार्यालयले पनि ढङ्ग कहाँ पुर्याउनु पर्थ्यो भने सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका सबै मुद्दामा, मैले एउटा रवि लामिछाने जोडिएको मुद्दामा मात्रै होइन कि सबै मुद्दामा राष्ट्रिय दृष्टिकोण सहितको उसले कार्यपद्धति अगाडि सारेको भए यो सबैको लागि आकर्षित हुन्छ भन्ने ठाउँ थियो। सायद समय बाँकी छ, उसमा राष्ट्रिय दृष्टिकोण पनि निर्माण गर्ला महाधिवक्ता कार्यालयले, सरकारले पनि त्यसमा दृष्टिकोण निर्माण गर्ला। तर आजको दिनमा यो कहीँ न कहीँ यो रवि र जीवीको लागि अथवा रविलाई फरक जीवीलाई फरक गर्न खोजेको हो कि भन्ने दृष्टिकोण चाहिँ देखिएको छ। त्यही भएर अदालतमा मुद्दा विचाराधीन पनि छ।
अब यहाँनिर कुनै एक व्यक्तिमाथि लक्षित मुद्दालाई उसैको हकमा वा उसलाई आधार बनाएर अर्को व्यक्तिलाई पनि उन्मुक्ति दिने खालको परिपाटी निर्माण गर्न खोजियो, त्यो लुप होल्सबाट काम गर्न खोजियो भन्ने एक किसिमको संशयलाई कसरी गर्ने?
यहाँले सोधेको यो प्रश्न जायज हो। मैले यसमा निवेदन गरेको यही छ, जबसम्म यो सहकारीको विषयहरूमा समस्या समाधान गर्नको लागि राष्ट्रिय दृष्टिकोण सहितको व्यवहार राज्यको सञ्चालनबाट व्यवहार देखिनु पर्यो। अब एउटाको आवरणमा अर्कोलाई नै उन्मुक्ति दिने हो कि, यो जायज प्रश्न छ। यो कुरा जायज हो, यहाँले उठाउनु पर्यो, उहाँले उठाउनु भएको
सायद हिजोको बहसमा, न्यायाधीश र वकिलको बहसमा पनि यो विषय चाहिँ प्रमुखताका साथ उठिरहेको छ। केही सञ्चार माध्यमले उल्लेख पनि गरेका छन् कि एउटा व्यक्तिलाई उन्मुक्ति दिने, एउटा व्यक्ति केन्द्रित मुद्दामा अर्को व्यक्तिलाई त्यस अर्को लुप होल्सबाट चाहिँ उन्मुक्ति दिने प्रयास भइरहेको हो कि भन्ने संशय छ कि यो जायज संशय त हो नि, होइन?
यो स्वाभाविक
यसले कस्तो खालको नजिर स्थापित गर्छ?
यसले कहाँनिर गर्छन् त्यसमा फेरि प्रत्युत्तर बहस पनि सुनिएको छ। महाधिवक्ता कार्यालयबाट पनि केही कुराहरू विरोधाभासपूर्ण, यो रविको मुद्दा फिर्ता हुँदै गर्दा जीवीको मुद्दा फिर्ता हुने हो कि होइन, महाधिवक्ता कार्यालयले कति बेला उसको पनि फिर्ता हुन्छ भन्नुहुन्छ, कतिपय अवस्थामा उसको हकमा फरार रहेको कारणबाट फरक प्रकृतिको हो पनि भनिराख्नु भएको छ। यसको मतलब के हो भने राष्ट्रिय दृष्टिकोणको अभाव छ। कहीँ न कहीँ महाधिवक्ता कार्यालयको निर्णयले पनि व्यक्ति केन्द्रित गर्यो कि भन्ने ठाउँ पनि देखिन्छ। र जब यसमा राष्ट्रिय दृष्टिकोण निर्माण हुन्छ त्यति बेला म एउटा दृष्टान्त यहाँलाई सम्झाउन चाहन्छु। इमेज सहकारीको मुद्दा बागलुङमा विचाराधीन थियो, म त्यहाँ गएको थिएँ बहस क्रममा। त्यहाँ आम जनताहरूले घेरेर के भन्नुभएको थियो, बहस गर्न नजानुहोस् भन्नुभएको थियो। मैले उहाँलाई संक्षिप्तमा के भन्यो भने तपाईँ माथि आउनुहोस्, बेन्चमा आउनुहोस्, मैले कुरा राख्छु, तपाईँहरूको विपक्षमा कुरा गरेँ मलाई फर्कन नदिनु होला भने बेन्चमा बहस भयो। बेन्चमा मैले के निवेदन गरेको थिएँ भने श्रीमान, आज त हामीले थुन्चेको बहसको क्रममा एउटा आदेश गरौँ न, तर मुख्य रूपमा त पीडितको न्यायको कुरा हो। कुनै दिन यी सबै पीडितहरू मिलेर सर्वोच्च अदालतमा गएर मिलापत्र गर्नको लागि आदेश गरिपाउँ भनेर मुद्दा गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ भनेको थिएँ। समयक्रमले त्यो ठाउँमा लिएर आयो। अब मैले यहाँलाई निवेदन गर्न खोजेको के भने सहकारीको यत्रो समस्या भइसकेपछि अब रवि छवि जीवीमा अल्झेर होइन, राष्ट्रिय दृष्टिकोणसहित सहकारीको समस्या समाधान गर्न खोजेको, पीडितलाई न्याय दिन खोजेको हो भने महाधिवक्ता कार्यालयले पनि आफ्ना निर्णय प्रक्रियाहरूलाई त्यतातिर सोझाउनुपर्छ।
त्यो सबैको समस्या हुने दिशामा जान्छ। नभए स्वाभाविक रूपमा यहाँले प्रश्न उठाए जस्तो कहिले हामी रविको बारेमा बहस गर्छौँ, कहिले छविको बारेमा बहस गर्छौँ।
एक्ज्याक्टली, जस्तै हिजोको बहसका क्रममा पनि एउटा महाधिवक्ताले मुद्दा चलाउने निर्णय गर्ने र अगाडि बढाउने, अर्कोले फेरि त्यसलाई संशोधन गर्दै जाँदै, यो हुँदाखेरि चाहिँ यो फौजदारी न्यायको मापदण्ड नै द्वैत चरित्र खालको हुने र यसले चाहिँ पीडित मुखी भन्दा पनि पीडक मुखी चाहिँ नजिर स्थापित गर्ने भन्ने डर पनि देखियो होइन त?
यो त पक्कै पनि हो। पहिलाको सरकारले गलत अभियोजन गर्यो भने अहिलेको सरकारले फेरि व्यक्ति केन्द्रित पो गर्यो कि यो फिर्ता लिने कुराहरू? किन यस्ता व्यक्तिहरू त धेरै पात्रहरू छन्, इच्छाराज तामाङको हकमा किन फिर्ता भएको छैन अहिलेसम्म भन्ने कुरा स्वाभाविक छन्, जायज छन्।
एक्ज्याक्टली हो।
कसलाई बदनेतपूर्वक अभियोजन गरियो कसलाई गरिएन सबै आम जनताले बुझ्ने कुरा होइन, तर यहाँले उठाउनु भएको संशय जायज छ। व्यक्ति केन्द्रित भयो कि भनेर आवाज उठाइएको छ, यहाँको संशयलाई जायज मान्नुपर्छ।
अब रवि केन्द्रित भइरहँदाखेरि आजकै मितिमा यो मुद्दा यथावत रहेर बहसकै क्रममा भएर यसले फैसला या एउटा निष्कर्ष नपाएपछि रविले प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गर्न पाउने स्थिति रहन्छ कि रहँदैन?
हो, यहाँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यो।
धेरैको चासो त्यतातिर पनि छ।
हो, यसमा कहाँनिर मात्रै बढी सर्वोच्च अदालतमा पनि मुद्दा विचाराधीन भएको, किन सरकारले फिर्ता लिन खोज्यो होला भन्ने सन्दर्भमा स्पष्ट त चार तरिकाले संसद निलम्बनमा जान्छ। एउटा 3 वर्ष वा 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा पूर्वपक्षमा थुनामा गएको अवस्थामा अथवा फरार रहेको अवस्थामा निलम्बन हुने व्यवस्था। एउटा भ्रष्टाचार निवारण अन्तर्गत मुद्दा चलेमा, अख्तियार दुरुपयोग अनुसन्धान अन्तर्गत मुद्दा चलेमा र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चलेमा निलम्बन हुने व्यवस्था छ। अब यहाँले प्रश्न सोध्नु भएको आजको दिनमा शपथै खानलाई कानुनी रूपमा मैले रोकेको देख्दिनँ, तर उहाँले संसदको रूपमा शपथ खानुभयो र सम्पत्ति शुद्धिकरणको मुद्दा उहाँमाथि अभियोजन भइरहेको छ, चलिरहेको विचाराधीन छ भने त कानुन त स्पष्ट छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनले उहाँले शपथ खायो भने फेरि तुरुन्तै अहिले शपथ खानुभयो त्यसको केही सेकेन्डमै फेरि निलम्बनमा जानुपर्ने अवस्था छ।
समाप्त निलम्बनमा पर्ने हुन्छ, के अर्थ रहेर?
गर्दाखेरि त्यो शपथको कुनै अर्थ रहने अवस्था छैन। गर्दाखेरि उहाँलाई जसले शपथ खुवाउनुहुन्छ त्यो मुद्दा देखेर नखुवाउनु पनि सक्नुहुन्छ, अथवा शपथ खुवाउनु भयो भने पनि यो कानुनी राज्य भएको कारणले उहाँ निलम्बन भएको सूचना त टाँस गर्नै पर्ने हुन्छ,
तत्कालको तत्काल सचिवालयले फेरि त्यो सूचना टाँस गर्छ, शपथ चाहिँ खान पाउनुहुन्छ, तर त्यो शपथ खाइसकेपछि फेरि उहाँ निलम्बनमा जानुहुन्छ र उहाँ पुरानै स्थितिमा फर्किनुहुन्छ।
सूचना टाँस गर्नै पर्छ, टाँस गर्नै पर्छ। त्यसको त केही प्रयोजन नै भएन, शपथको प्रयोजन भएन। तसर्थ यो अहिले सर्वोच्च अदालतमा यही विषयमा अब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा तीनवटा चले, एउटा ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
सम्पत्ति शुद्धिकरण
ठगी मुद्दामा उहाँ धरोटीमा बाहिर हुनुहुन्छ, बाहिर आएपछि मुद्दा अन्तिम भएर बसेको छैन, जिल्ला अदालतबाट ठहर भएको पनि छैन।
त्यो विचाराधीन अवस्थामै छ
त्यो मुद्दाको कारणबाट शपथलाई रोकिँदैन, निलम्बन हुँदैन, निलम्बन हुँदैन। निलम्बन हुने भनेको यही सम्पत्ति शुद्धिकरणको मुद्दा भएको कारणले अब महाधिवक्ता कार्यालयले निर्णय गरेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध बढी अभियोजन भयो।
र सङ्गठित अपराधको विषयले।
मुद्दा चलाउने निकायलाई मुद्दा फिर्ता लिने अथवा संशोधन गर्ने अधिकार पनि महाधिवक्ता कार्यालयलाई छ भन्ने महाधिवक्ता कार्यालयको जिकिर हो। रिट निवेदकहरूको जिकिर कहाँनिर छ भने यो त शक्ति केन्द्रित भयो, व्यक्ति हेरेर न्याय गर्न खोजियो भन्ने रिट निवेदकहरूको जिकिर रहेको छ। सर्वोच्च अदालतले यसलाई परीक्षण गरिरहेको छ।
अब यहाँनिर महान्यायाधिवक्ता कार्यालय या महान्यायाधिवक्ताले जुन निर्णय गर्नुभयो नि, त्यो निर्णयका आधारमा रवि लामिछानेले शपथ गर्न पाउनुहुन्न? त्यो उहाँ प्रेरित निर्णय थिएन योभन्दा अगाडि?
महाधिवक्ता कार्यालय
बहस त अदालतमा जारी छ, तर त्योभन्दा अगाडि त उहाँले फिर्ता गरिसकेपछि नै यो मुद्दा अदालतमा फेरि पुगेर बहसमा उत्रिएको हो नि त।
जारी छ। यहाँले ठिक यहाँले
तर त्यो बहसमा उत्रिएको मुद्दा किनारा नहुन्जेलसम्म महान्यायाधिवक्ताले त अगाडि बढाउनु भएको थियो निर्णय, यसलाई कसरी बुझ्ने?
यसलाई यसरी निवेदन गर्नु है। अदालतमा मुद्दा विचाराधीन थियो, यस्तो अवस्थामा महाधिवक्ता कार्यालयले आफूले लगाएको अभियोजन संशोधन गर्छु भनेर भन्न त फेरि अदालतै पुग्नु पर्यो। अदालत पुग्दै नपुग्दै रिट निवेदकहरूले महाधिवक्ता कार्यालयको निर्णयको बारेमा जानकारी थाहा पाउनुभयो, थाहा पाइसकेपछि सर्वोच्च अदालतमा निवेदन लिएर जानुभयो।
महाधिवक्ता कार्यालयले निर्णय गरेर जिल्ला जिल्लामा बढी अभियोजन गरेको सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको हदसम्मको संशोधन गर्नु भनेर पठाउनु भयो। यता सर्वोच्च अदालतमा मुद्दा रिटको रोमा विचाराधीन छ।
विचाराधीन छ,
यस्तो अवस्थामा जिल्ला अदालतहरूले पनि के गर्यो भने सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएको र सर्वोच्च अदालतले अन्तिम बोलेपछि हामी पनि बोल्छौँ भनेर उताबाट टुङ्गाएर पठाइदिइसके। भनेपछि महाधिवक्ता कार्यालयले पनि अदालतमा मुद्दा दर्ता भएर विचाराधीन भइसकेको कारणले अदालतको अनुमति बिना त उसले पनि फिर्ता लिन पाएन।
गर्न पाएन।
तसर्थ अहिले महाधिवक्ताको निर्णयकै आधारमा रवि लामिछानेले शपथ लिन पाउने अवस्था छैन कानुन त।
अब यहाँनिर यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा मानौ एउटा अनुमान अदालतले कुनै निर्णय गरेर रविको पक्षमा नै निर्णय गरिदियो भनेपछि सहकारी ठगीको विषय चाहिँ कसरी अगाडि बढ्छ?
यो निकै महत्त्वको प्रश्न हो। अहिले घम्साघम्सी कहाँनिर भएको छ भने सहकारी ठगीमा आम व्यक्तिहरू जो जति पीडित हुनुहुन्छ उहाँको न्यायको लागि पनि, किन त्यो सम्पत्ति त कोही जग्गाको रूपमा छ, कोही सेयरको रूपमा छ, कोही घर जग्गाको रूपमा छ,
त्यसरी बुझौँ कि ती पीडितहरूले आफूले जम्मा गरेको या त्यो सम्पत्ति चाहिँ फिर्ता पाउनु पर्यो।
फिर्ता पाउनु पर्यो, फिर्ता पाउनु पर्यो। अब यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि अभियोजन भयो भने त्यो सम्पत्ति जफत भएर राज्यको हुन्छ। पीडितहरूले के पाए त? राज्य त व्यक्तिहरूलाई न्याय दिन बसेको संस्था पनि हो नि।
हो,
न्यायको पर्सपेक्टिभबाट हामीले कानुन र संविधानको व्याख्या गर्दा न्यायको रोमा पनि गर्नुपर्छ। न्यायको रोमा हेर्दै गर्दा सर्वोच्च अदालतले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोजन फिर्ता लिने, संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णयलाई सदर गर्यो भने आम सर्वसाधारण जो बचतकर्ताहरू हुन्छ उहाँको न्यायमा कुनै पनि कुठाराघात गर्दैन, बढी बढी उहाँहरूको मागलाई समर्थन गर्छ कि त्यो सम्पत्ति बेचबिखन गरेर भए पनि मिलापत्रको मार्फतबाट
जुन चाहिँ राज्यले जफत गर्छ त्यो मार्फत कि
यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा कायम रह्यो भने त राज्यले जफत गर्नु पर्यो, त्यो बाँड्न मिल्दैन। यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोजन संशोधन भएर ठगी मात्रै कायम भयो भने त्यति बेला जो जससँग जो आरोपितहरू हुन्छ उहाँहरूको सम्पत्तिलाई बेचबिखन गरेर पीडितसँग मिलापत्र गर्न पाउनुहुन्छ। गर्दा जो पीडितहरू हुनुहुन्छ उहाँलाई न्याय पाउने बाटो बढी सुरक्षित त्यो बाटोबाट देखिन्छ।
भनेपछि सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध नै देखियो होइन। अहिलेको हिसाबमा रवि लामिछानेको अबको पोलिटिकल करियरको लागि
यो निकै महत्त्वपूर्ण विषय रह्यो। हेरौँ है, एउटा न्यायको पर्सपेक्टिभबाट आम पीडित सर्वसाधारणको बचतकर्ताको दृष्टिकोणबाट हेर्ने हो भने उहाँहरूलाई यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको बारेमा केही मतलबै छैन।
मतलबै छैन, उनीहरू आफ्नो सम्पत्ति पाउनु पर्यो
उहाँले के भने मैले 1 लाख रुपियाँ बचत गरेको छु भने मेरो 1 लाख फिर्ता पाऊँ भनेर मुद्दा दियो, त्यो मुद्दा जीवित छ।
पाउनु भन्ने।
यो जब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जोडियो त्यति बेला त्यो सम्पत्ति फेरि कब्जा गरेर राज्यको हुने भयो। गर्दा गर्दा आम सर्वसाधारणलाई त्यो मुद्दाबाट पार लाग्दैन। अब यहीँनिर गलत अभियोजन गरियो, पीडितलाई न्याय दिन होइन कि रवि लामिछानेलाई फसाउनको लागि अभियोजन गर्ने हो भनेको तर्कले तथ्यलाई समर्थन गरिरहेको छ कि गरिरहेको छ।
ओके,
किन यो मुद्दा कायम हुँदा पीडितले न्याय पाउने अवस्था बनेन। जब यो संशोधन हुन्छ त्यति बेला पीडितहरूले छिटो न्याय पाउने बाटोहरू ढोका खुल्छ।
जुन अहिलेको महान्यायाधिवक्ताको कार्यालयले जसरी यो प्रक्रिया अगाडि बढाएको छ, यसमा मानौ सम्भावना जे पनि रहने फैसला आइसकेका छैन।
अब
हिजोकै विषयलाई या यो सरकार बन्नुभन्दा अगाडि केपी ओली नेतृत्वको सरकार, कङ्ग्रेस सहितको सरकारले जुन निर्णय गरेको थियो त्यसलाई नै भूतदर्शी कानुनका आधारमा फैसला गरिदियो भने
यो रिटको क्षेत्राधिकार हो, अदालतलाई सबै कुरामा यसले बोल्न सक्छ भनिन्छ नि, जो चाहिने आज्ञा आदेश जारी गरेर भन्ने हुन्छ। एउटा दृष्टिकोण यहाँले भनेको पहिलाकै अभियोजन नै ठिक छ, तिमीले संशोधन गर्नु पर्दैन भनेर भन्न पनि सक्छ अदालतले। दोस्रो अर्को दृष्टिकोण पनि भन्न सक्छ, यो सहकारी ठगीको त पीडितको न्यायको दृष्टिकोण हो, न्याय दिन खोजिएको। यसरी तिमीले सहकारीका मान्छेहरूलाई सङ्गठित र सम्पत्ति शुद्धिकरणको मुद्दा लगायो भने राज्यले जफत गर्छ। गर्दा महाधिवक्ता कार्यालय एउटा व्यक्तिलाई हेरेर होइन कि सहकारीको ठगी सम्बन्धमा नेपालभरि अभियोजन भएका मुद्दाहरूमा एकरूपता कायम गर, राष्ट्रिय दृष्टिकोण निर्माण गर, सबैलाई लागू हुने गरी सबै मुद्दामा सहकारी ठगीका सम्बन्धमा सबैलाई लागू हुने गरी एकै प्रकृतिको काम गर भनेर पनि अदालतले भन्न सक्छ। त्यसपछि पनि महाधिवक्ता कार्यालयले थप निर्णय गर्न सक्छ।
अब यो रासोपाकै यो कमल किशोरी शाहको विषयमा निर्वाचन आयोगमा यो भएको मुद्दामा अदालतले कमल किशोरी शाहको पक्षमा किन अन्तरिम आदेश दिएन?
यो महत्त्वपूर्ण छ है। अरू केही व्यक्तिहरू, अरू दुई चारजनाको पनि देखिँदै थियो सर्वोच्च अदालतमा रिट दायर भएको छ। सर्वोच्च अदालतको अन्तरिम आदेश हेर्दा कमल किशोरी शाहले उम्मेदवारी दर्ता गर्दा पनि उहाँ कालो सूचीमै हुनुहुन्छ, निर्वाचित भइसक्दा पनि कालो सूचीमै हुनुहुन्छ।
राइट, कालो सूचीमै हुनुहुन्छ।
उहाँ निर्वाचित भइसकेपछि त्यो कर्जा सूचना केन्द्र उहाँको व्यवहार मिलाएर त्यहाँबाट त्यो कालो सूचीबाट बाहिर बस्नुभएको देखिन्छ। यो प्रमाणले यो भन्छ। तसर्थ उहाँ उम्मेदवारी दर्ता गर्दा निर्वाचित भइसक्दा समेत कालो सूचीमा रहेको देखिएको, तत्पश्चात मात्रै कर्जा सूचनाको कालो सूचीबाट हटेको देखिएकोबाट प्राथमिक रूपमा उपलब्ध प्रमाणकै आधारमा अहिले अन्तरिम आदेश उहाँको पक्षमा दिन मिलेन भनेर सर्वोच्च अदालतले भनेको छ।
यो कस्तो परिस्थिति उहाँको खण्डमा?
उहाँको खण्डमा एक प्रकारले हेर्दाखेरि मेरो विचारमा अब कानुनको व्याख्याको हिसाबले हेर्ने हो भने त्यति बेला उहाँ उम्मेदवार बन्न अयोग्य हुनुहुन्छ। अयोग्य भएपछि उहाँले जित्ने कुरै भएन, उहाँले जितेको उम्मेदवारी नै कायम भएन।
उम्मेदवारी नै त्यो कायम नहुनु पर्ने थियो।
निर्वाचन आयोगले योभन्दा पहिला उहाँको उम्मेदवारी कायम नरहने जे निर्णय गरेको थियो त्यो कानुनको रूपमा ठिक छ र त्यही रूपमै अब यो मुद्दा करिब अन्तरिम आदेश अदालतले नदिइसकेपछि उहाँ निर्वाचित हुनुहुन्न र यही मातृका यादव नै त्यसमा विजयी उम्मेदवारको रूपमा रहनुहुन्छ।
भनेपछि यसमा फेरि if and but अनि कुनै कानुनको अरू केही धारा बुदाहरू चाहिँ आकर्षित भएर उहाँ फेरि निर्वाचित भएको घोषणा हुने परिस्थिति अब चाहिँ निर्माण हुँदैन।
म कानुन व्यवसायीको हिसाबले र कानुनको विद्यार्थीको हिसाबले त्यो सम्भावना मैले कति पनि देख्दिनँ।
भनेपछि मातृका यादव नै अब चाहिँ विजयी उम्मेदवार हो।
विजयी उम्मेदवार हो।
अब त्यहाँ कुनै पनि कानुनको नौ सिंह भने जस्तो कुनै पनि सिंह समातेर कमल किशोरी शाहले म नै निर्वाचित हो या म नै सांसद हो भन्ने परिस्थिति उहाँको खण्डमा चाहिँ सदाको लागि समाप्त भएको हो कि के?
सर्वोच्च अदालतले मिति नै किटान गरेर उहाँ यो मितिसम्म 80 सालबाट कालो सूचीमा हुनुहुँदो रहेछ। उहाँ उम्मेदवारी दर्ता गरेर निर्वाचित भइसक्यो प्रमाणपत्र लिँदा पनि कालो सूचीमा भएको भनिसकेपछि त अब त्यसमा त कुनै व्याख्याको प्रश्नै रहेन, किनभने प्रतिनिधि सभा निर्वाचन ऐनले उम्मेदवारको योग्यता र अयोग्यता तोकेको छ।
ओके।
उहाँ अयोग्यताको क्याटेगोरीमा परिसक्नुभयो भइसकेपछि यसलाई यो निकै महत्त्वपूर्ण छ है। जसले नेपाली जनताको भाग्य,
मैले किन यो प्रश्न तपाईँ समक्ष राखेँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिले हिजो पार्टीबाट निर्वाचित सांसदहरूलाई अभिमुखीकरण तालिम दिँदै गर्दाखेरि 2/3 पुग्दै गर्दाखेरि 2 सिट मात्रै बाँकी छ र एक आध सिटको विषयमा केही समयमा निर्णय हुन सक्छ, त्यो चलिरहेको छ भन्ने खालको उहाँको आशयको अभिव्यक्ति भइरहँदाखेरि कमल किशोरी शाह पनि भोलिको दिनमा कानुनी प्रक्रिया पुरा गरेर सांसद हुन सक्नुहुन्छ कि भन्ने एउटा कोट अनकोट त्यो खालको आशय मैले बुझेँ। उहाँले के बुझाउनु खोज्यो तर मैले बुझिरहँदाखेरि यो यसको क्लेरिफिकेसन के हो त भन्नु मैले तपाईँ समक्ष यो जिज्ञासा राख्न खोजेँ खासमा चाहिँ।
उहाँ कानुनको विद्यार्थी होइन गर्दा यो कानुनको जुन गहिराईको व्याख्या हुनुपर्ने उहाँलाई त्यो नहुन सक्छ सायद। तसर्थ राजनीतिक दृष्टिकोणको रूपमा उहाँले आफ्नो विचार राख्नुभयो होला। म चाहिँ कानुनको विद्यार्थीको हिसाबले त्यो सम्भावना मैले देख्दिनँ। अर्को महत्त्वपूर्ण प्रश्न म कहाँनिर राख्न खोजेको भने जसले नेपाली जनताको भाग्य लेख्ने हो, कानुन लेख्ने हो, त्यो व्यक्तिले सो घोषणा पनि भन्छ नि त निर्वाचन प्रयोजनको लागि उम्मेदवारी दर्ता गर्दाखेरि म कालो सूचीमा छैन भनेर पनि त्यहाँ उसले सो घोषणा गर्नुपर्छ भने त्यस्तो व्यक्तिहरू कसरी सांसद बन्न लायक हुनुहुन्छ त? नैतिक रूपमा, कानुनी रूपमा पार्टीले पनि गम्भीरता रूपमा लिनुपर्छ। राष्ट्रिय प्रजातन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा
मैले उम्मेद्वार बनाइरहेको पार्टी कस्तो उम्मेद्वार हो भन्ने कुरा त
ती व्यक्तिहरू कस्ता हुन् त जसले स्वयं घोषणा गरेर के भन्छन्, सबै कुरामा म ठिक छु भन्छन्, यति कुरा पनि ढाँट्छन् भने उनले कस्तो कानुन बनाउने, कस्तो देशको शासन व्यवस्था कोर्ने भन्ने कुराको जिम्मेवारी लिन सक्दैनन्। यो घटनाले त निर्वाचन आयोगले पनि थप संवेदनशील हुनुपर्ने देखियो कि कस्तो भने कुन उम्मेदवार योग्य हो कि होइन, एउटा सफ्टवेयर बनाएर राख्न सकिँदैन, उसको अयोग्यताको प्रहरीबाट क्रिमिनल रेकर्ड सिस्टम माग गर्ने, कर्जा सूचना केन्द्रमा कालो सूचीमा छ कि छैन हेर्ने, हामी यसरी अल्झेर बहस गर्नुपर्ने विषय हो,
एक्ज्याक्टली। एउटा नाम नै नाम टाइप गरेर इन्ट्री गर्ने बित्तिकै त्यसको विवरण आउने व्यवस्था त गर्नुपर्ने हो।
गर्नुपर्ने हो। किनभने उसको उम्मेदवारी दर्ता गर्दा अयोग्यता यो यो कारणले हुन्छ भने त्यति त हेर्न सक्नु पर्दैन र गर्दा हामी यो समय खेर फालिरहेका छौँ कि राष्ट्रिय समय, सर्वोच्च अदालतको समय खेर भएको छ, निर्वाचन आयोगको समय खेर भएको छ।
अब अन्त्यमा जुन रवि लामिछानेको विषयमा सर्वोच्च अदालतमा जारी बहस छ नि, यसमा महान्यायाधिवक्ताको निर्णय सदर हुने सम्भावना बढी देख्नुहुन्छ कि बदर हुने सम्भावना बढी देख्नुहुन्छ?
यसतर्फमा
हामी त्यहाँबाट बिट मारौँला।
यसमा दुईटा तरिकाले हेर्न मिल्छ, एउटा कानुनको दृष्टिकोण छ, एउटा राजनीतिको दृष्टिकोण छ। मेरो आफ्नो व्यक्तिगत बुझाइमा सहकारी ठगीको सन्दर्भमा जे अभियोजित थप भएर आए यी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, यसबाट राष्ट्रिय निकास पनि निस्किँदैन, पीडित मैत्री पनि यो अभियोजन भएको छैन। तसर्थ यसबाट राज्य आज नभए भोलि, भोलि नभए पर्सि ब्याक हट्नै पर्ने अवस्था म देख्छु। तसर्थ त्यो पर्सपेक्टिभबाट हेर्दा पनि, राजनीतिक रूपबाट र सामाजिक रूपमा हेर्दा पनि सर्वोच्च अदालतले महाधिवक्ता कार्यालयको निर्णयलाई सदर गर्छ भन्ने मेरो एउटा बुझाइ छ।
ओके
दोस्रो मुद्दा अभियोजन गर्ने पक्षले हामीले धेरै मुद्दा गर्छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने बालविवाह हुन्छ, नेपालमा त छ नि, प्रहरीले के गर्छ, जबरजस्ती करणी अपहरण भन्ने मुद्दा थपिदिन्छ कि, सरकारी वकिलले पनि त्यही गर्छ। जिल्ला न्यायाधीशले के गर्यो भने अब ठुलो घरमा जानुहोस्, हामीले त जबरजस्ती करणी भनेर 10-10 वर्ष सजाय सुनाए। सर्वोच्च अदालतमा पुग्नु पर्यो। सर्वोच्च अदालतले के भन्यो भने बालविवाहको हकमा बालविवाह मात्रै आकर्षित गर्नु भनेर निर्देशन गर्यो। भनिसकेपछि यो अहिले पनि हाम्रो यो विषयमा सहकारीको ठगीको सन्दर्भमा राष्ट्रिय दृष्टिकोण बन्नै बाँकी छ। अहिले व्यक्ति केन्द्रित हेरेर हामीले बहस गरेका छौँ। यो रवि र जीवी नभएको भए हामी राष्ट्रिय दृष्टिकोणको कुरा गर्न सक्थ्यौँ। तसर्थ सर्वोच्च अदालत पनि एउटा पोइन्टमा पुग्छ, रिट निवेदकहरू पुग्नुहुन्छ, आम जनताहरू पुग्नुहुन्छ, ढिलो चाँडो हामी त्यो ठाउँमा पुग्नै पर्नेछ। गर्दा सर्वोच्च अदालतमा बहस भएको विषयले पनि त्यो दिशातिर केन्द्रित गर्ला, गर्दा राष्ट्रिय दृष्टिकोण निर्माण गर्न त्यसले सहयोग पनि गर्ला, नभए थप निर्देशन पनि दिन सक्ला सर्वोच्च अदालतले कि यो व्यक्ति व्यक्तिका कुरा होइन, देशभरिको सहकारीको समस्या समाधान गर्नको लागि यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण बाधक देखियो। तसर्थ त्यो हदसम्म सम्पत्ति अभियोजन संशोधन गर्नको लागि महाधिवक्ता कार्यालयको नाममा परमादेश जारी हुन्छ भन्न पनि सक्छ,
ओके
आजको बुझाइ त्यो दिशामा छ र महाधिवक्ता कार्यालयको निर्णयलाई सदर गर्छ भन्ने मेरो राजनीतिक र कानुनी बुझाइ छ।
भने तपाईँको हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद यो अवसरको लागि।
दर्शक हुनुहुन्थ्यो अधिवक्ता कपिल ढकाल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्,